र अगेन फेरि अब यो एउटा जेनरल यो कम्पिटिसनको कुरा भयो, फाइटको कुरा भयो, होइन? अब यो लेभलमा पुगिसकेपछि अफकोर्स नेक्स्ट के भनेर भनेपछि समथिङ यो अहिलेभन्दा नेक्स्ट, अहिलेभन्दा बेटर, अहिलेभन्दा better, more tougher competition, more larger competition होला। तर कम्पिटिसन नै किन त पहिला? के कारणले लाइक बक्सिङमा यो किनभने we see a lot of people, तिमीले पनि देख्छौ मजाले, people come into the gym and try it out, होइन? त्यो सबैजना प्रोफेसनल हुनैपर्छ भन्ने पनि जरुरी छैन। एउटा त्यो कतिको लागि रमाइलो होला, कतिको लागि सेल्फ डिसिप्लिन होला, कतिको लागि एक्सर्साइज होला, what ever it is, सबैजनाको आफ्नो गोल हुन्छ। तर होइन, म त अब लाइक एभ्रिथिङ छोडेर म त बक्सिङमै लाग्छु, प्रोफेसनल लेभलमै लाग्छु, किनभने त लाइक नगरे पनि त भयो नि त फाइट। तर किन यत्रो वर्षसम्म दुःख दिइरहने, के कुराले तानिरहेछ त?
त्यही मलाई चाहिँ अब नेपालमै नभएको चिजहरू गर्न मन छ कि। अब आफ्नो प्यारेन्ट्सहरूलाई प्राउड गराउने, अब पहिला चाहिँ प्यारेन्ट्सहरूलाई प्राउड गराउने सोच हुन्थ्यो। अब बिस्तारै बढ्दै गएपछि चाहिँ अब नेपालको नाम नै आउने कुरा भयो नि त, होइन? अब नेपाल दुनियाँमा, अब वर्ल्डमा नेपाललाई चिनाउन पाउँदाखेरि त, होइन, कस्तो मजा आउँछ नि त, होइन? अब जस हिस्ट्री क्रिएट गर्न मन छ क्या मलाई चाहिँ। मेन भनेको चाहिँ नेपालमा कोहीले नगरेको चिज, होइन? त्यहाँमाथि अब आर्यन ब्याकग्राउन्डको मान्छे, होइन? अब म्याक्सिमम् मङ्गोलियनहरू हुन्छ नि त। अब म चाहिँ अब यस्तो बाहुन छेत्री भएर पनि आएर, होइन, यस्तो स्पोर्ट्समा पनि केही गरेँ है केटाले भनेको चाहिँ हेर्न मन छ। अब म्याक्सिमम् त त्यही भने जस्तै मङ्गोलियनहरू हुनुहुन्छ। अब बाहिर पनि त्यस्तै नै हुन्छ नि त धेरै जस्तो। अनि मैले चाहिँ आफूले आफूलाई पनि पहिल्यैदेखि नै भनि नै रहेको हुन्थेँ कि मैले चाहिँ अब अरूले नगरेको चिज चाहिँ जसरी नै गरेर देखाउँछु भनेर। त्यही कारणले नै हो पुस भएको। अब त्यो एचिभ नगरिन्जेलसम्म चाहिँ पछि हट्ने कुरा चाहिँ भएन। मेरो मेन गोल भने चाहिँ अब वर्ल्ड च्याम्पियन हो, होइन? अब कसले सोच्छ र नि नेपाल जस्तो देशबाट, होइन, वर्ल्डको च्याम्पियन बन्छ भनेर, होइन? अब त्यो बनेर देखायो भने त सोच्नु न, अब नेपालमा मात्रै नभएर, होइन, वर्ल्डभरि नै रिकग्नाइजेसन पाउँछ नि त। अब ऊ नेपालमा त चिन्नेले अब आफ्नो स्पोर्ट्सकोले अहिलेसम्म त चिनिरहेको, त्यो छुट्टै कुरा भयो, होइन? अब वर्ल्डमै चिनेपछि त, होइन, नेपालको नाम राख्दाखेरि कस्तो त्यो फिल गर्छु कि बेला बेला। अब हाम्रो त्यो पोडियम हुन्छ नि त, अब फर्स्ट भएपछि नेसनल एन्थम बज्दाखेरि, होइन, नेपालको, अनि त्यही कुराहरूले हो अलिक पुस गराउने चाहिँ। बिच बेला बेला अब अलिअलि के अरे ऊ भइरहेको हुन्छ, होइन, अब गाह्रो गाह्रो फिल भइरहेको हुन्छ, तर फेरि त्यही थट्स हो, त्यही कुरा आउँछ, त्यही कुराले नै हो मोटिभेट गर्ने मलाई चाहिँ, अरू त्यस्तो केही छैन मलाई चाहिँ।
तिमीले एउटा कस्तो मजाले भन्नु भने कि लाइक आर्यन ब्याकग्राउन्ड भएर अनि usually this is dominated by like अरू एथलिट्सहरू काइन्ड अफ वेमा, र सो आर्यन ब्याकग्राउन्ड बाहुन छेत्री नै भए पनि लाइक अब बक्सिङ अब अहिले पो मेकिङ your family proud, अन्त नेसन प्राउडको कुराहरू, तर स्टार्ट गर्ने बेलामा लाइक कस्तो थियो फ्यामिलीमा रियाक्सन, के कस्तो थियो?
स्टार्टिङमा चाहिँ मैले खासमा बक्सिङको बारेमा खासै केही पनि थाहा थिएन कि। अब भन्दाखेरि गफ हाने जस्तो हुन्छ होला, तर त्यो मलाई माइक टाइसनहरू पनि चिन्दिनँ थिएँ कि।
कति अगाडि कुरा गरेर?
यो लकडाउनको फर्स्ट लकडाउनतिरको कुराहरू न, लकडाउनभन्दा ठ्याक्क अगाडि, किनकि म 10 क्लासमा थिएँ त्यतिखेर।
बक्सिङको बारेमा थाहा छैन?
अनि 10 क्लासको अब कोरोना सुरु भयो, अनि फाइनल एक्जाम दिनु परेन, ब्रेकमा थिएँ। अनि त्यतिखेर सामान्य मोबाइलहरू पनि त्यस्तो खासै युज गर्नु पाउँदैन थियो कि अब, होइन, मोबाइलले त्यस्तो दिनुहुन्न थियो प्यारेन्ट्सहरूले, अब एक्जामहरू आउनु लाग्यो भनेर। अनि लकडाउन अलि लामै भयो नि त। अब त्यो भएपछि के गर्ने भन्दाखेरि अनि म रिलेटिभहरूसँग कुरा गरेँ। अनि रिलेटिभहरूले के सजेस्ट गर्नु भने, अब कजनहरूले भनौँ न, उहाँहरूले चाहिँ रोडिज हेर, रियालिटी सोहरू, होइन, अब अलि टाइम पास पनि हुन्छ, माइन्ड फ्रेस पनि हुन्छ भन्ने कुरा। अब काहीँ निस्किनै छैन। अनि त्यसो अब इन्डियन रोडिज हेरेँ, नेपाली रोडिज हेरेँ, धेरै एपिसोड धेरै सिजन छ नि त। अनि त्यो हेर्दाखेरि चाहिँ मलाई त्यो टास्कहरू गरेको, अनि त्यो जर्नीमा जान्छ नि, अनि त्यो जर्नीमा गएको, त्यो भोट आउट सर्भाइभ हुन्छ, त्यो माइन्ड गेम युज गर्छ नि त, होइन, अनि त्यस्तोहरू चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो कि। अनि त्यही लकडाउनकै बेला अनि म चाहिँ रोडिजमा जाने सोचेको थिएँ कि। अनि मैले सबै धेरै अडिसनहरू हेरेँ, अनि म्याक्सिममले चाहिँ इन्डियन रोडिजहरू चाहिँ धेरै स्याडो बक्सिङ गर्दो रहेछ कि।
अडिसनमा?
हजुर, अडिसनमा त्यो देखाउँछ नि त, होइन, आफ्नो के छ बेस्ट देखाउँछ नि त, कहिले मसल अपहरू पुलअपहरू हान्छ। त्यस्तै गरेर मैले स्याडो बक्सिङ देखेँ कि। अनि त्यो हेर्दा अलि एट्र्याक्टिभ लाग्यो। अनि म एक महिना त्यो फर्स्ट लकडाउन पछि एक महिना जस गरेँ। अनि त्यसपछि एक महिना मैले ठ्याक्क त्यो स्याडो बक्सिङ सिक्नलाई मात्र गरेँ, केही थाहा छैन बक्सिङको बारेमा। करातेहरू चाहिँ अलिअलि सुनिरहेको हुन्थेँ। अनि एक महिनामा अलिअलि पन्च हान्न आयो जस्तो लाग्थ्यो, होइन, तर आएको होइन रहेछ।
अहिले हेर्दाखेरि।
अनि अलिअलि एक दुई स्ट्रेट पन्च, हुक, अप्पर भन्ने सिक्यो, एक महिना गरेँ। अब त्यो पार्ट छोड सक्यो। अब अरू स्किल नै डेभलप गर्नु पऱ्यो नि त। अनि त्यसपछि म क्यालिस्थेनिकतिर गएँ कि। अनि अलिअलि पुलअपहरू, अलिअलि मसलअपहरू गर्न थालेँ। अनि त्यसपछि बास्केटबलहरू नि अलिअलि खेल्न थालेँ, सब चिजमा अलिअलि।
अल राउन्ड तिमी भ्यायो।
फुटबलहरू सबै अलिअलि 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 गरेँ। अनि त्यसपछि मैले त्यही फर्स्टचोटिको लकडाउनमै, के अरे सरी, त्यो के अरे एक महिनाको ड्युरेसन थियो नि बक्सिङमा, अनि त्यहाँ ट्रेनिङ गर्दाखेरि चाहिँ एउटा दाइ भेटेको थिएँ कि, अर्जुन भन्ने हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ यो ब्रेकमा ऊ सुजित दाई भाटा जानुभएको रहेछ कि। दाइले पहिला कहाँ बिफिट हो कि त्यहाँ गराउनुहुन्थ्यो।
पहिला जिम खोल्नुभन्दा अगाडि एउटा स्टुडियो छ, राइट है?
थाहा छ।
अनि त्यहाँ गर्नु हुँदो रहेछ दाइसँग उहाँले। अनि त्यसपछि चाहिँ जिम चाहिँ अब S2 खोल्न लाएर रहेछ कि। अनि S2मा चाहिँ अब उसलाई पनि थाहा, त्यो दाइलाई थाहा थियो कि म के को लागि गरिरहेको थिएँ भनेर, रोडिजहरूको लागि। अनि उहाँले चाहिँ मलाई के सजेस्ट गर्नुभयो भने, अब सबै चिज छँदैछ, स्टामिना नि एकदम बढ्छ, स्ट्रेन्थ बढ्छ, मेन्टली टफ हुन्छौ, S2मा फ्री क्लास चलिरहेछ, आऊ भन्नुभयो कि। अनि त्यसपछि
कस्तो पर्फेक्ट टाइमिङ हाल्छ यो एभ्रिथिङको ल।
अनि त्यसपछि म S2 गएँ। अनि कति महिनालाई फ्री क्लास पनि भयो होइन, अनि त्यहीँ ट्रेनिङ गरेँ। अनि स्टामिनाहरू पनि झन् बढा फिल भयो होइन। अनि त्यसपछि दाइले चाहिँ, दाइको गोल त पहिलेदेखि वर्ल्ड च्याम्पियनै बनाउने थियो नि त। अनि दाइले अब म एथलिटहरूसँगै हुर्केँ के भनौँ न, त्यतिखेर गएँ खेलाडीहरूसँगै, किनकि धेरै क्लास हुँदैन थियो त्यतिखेर, क्लाइन्टको लागि छुट्टै, यसको लागि छुट्टै भन्ने थिएन नि त भर्खर भर्खर खोल्दाखेरि। अनि दाइ एथलिटहरूसँग सिकेँ। अनि दाइले पनि वर्ल्ड च्याम्पियनको कुरा गरिरहनुहुन्थ्यो। अनि मैले नि अनि अलिअलि सोचिरहेको थिएँ। अनि दाइले के भन्नु भने गेम खेल्छस् त भन्नुभयो। म अलिक एथलेटिकै थिएँ, दाइले पनि अनि गेम खेल्छस् त भन्नुभयो। अनि हुन्छ, गेम खेल्यो भने पनि अब त्यही रोडिजहरूको लागि के हुन्छ नि अब म
त्यो बेलासम्म तिम्रो यो सेकेन्डरी छ।
के थियो भने म नेसनल च्याम्पियन त्यो अडिसनमा भन्न पाउँछ नि त, म यति नेसनल च्याम्पियन हो, यतिचोटि स्टेट च्याम्पियन हो भन्न पाउँछ भनेर अनि गेम नै खेल्ने सोचेँ। अनि त्यसपछि फर्स्ट टुर्नामेन्ट चाहिँ धुलिखेलमा भएको थियो क्या, काभ्रेमा, त्यो प्रोभिन्स गेम थियो क्या। अनि त्यो प्रोभिन्स गेममा चाहिँ मेरो तिनवटा फाइट थियो। अनि जितेँ मैले, फर्स्ट टुर्नामेन्टमा गोल्ड जितेँ बागमती प्रोभिन्सको गेममा। अनि मेन त्यसपछि चाहिँ म अझ डिप भयो क्या बक्सिङमा चाहिँ। त्यो गेम जितेँ, त्यसपछि हाम्रो नाइन्थ नेसनलको लागि सेलेक्सन भयो। अनि क्याम्पमा परेँ। अनि क्याम्पमा परेपछि त्यो भत्ता दिन्थ्यो क्या, अनि पैसाहरू पनि देखियो नि त होइन, यसो हुँदो रहेछ, बक्सिङबाट नि सकिने रहेछ भने जस्तो हो। अनि दाइले जहिले मोटिभेट गरेर नि वर्ल्ड च्याम्पियन, वर्ल्ड च्याम्पियन भनेर। अनि त्यसपछि गेमहरू पनि अलिक बढी हेर्न थालियो कि बाहिरको गेम। अब त्यो बाहिरको खेलाडीहरूले गरेको चिजहरू देख्दा होइन, एचिभमेन्टहरू देख्दा आफूलाई नै त्यो एचिभ गर्न मन लाग्ने के, अनि सकिने रहेछ जस्तो पनि लाग्न थाल्यो कि। अनि त्यही भएर अनि त्यसपछि चाहिँ म मेन इन्भल्भ चाहिँ मेरो फर्स्ट टुर्नामेन्ट पछि चाहिँ बक्सिङमा अलि जस मोर चाहिँ बक्सिङमा चाहिँ त्यहाँदेखि लाग्यो। फेरि म चाहिँ अब बक्सिङ जेमा लाग्छ नि त्यसमा चाहिँ अलिक 100% नै दिने बानी छ क्या। अनि त्यही भएर पनि त्यो बेरसम्म नि, त्यो फर्स्ट टुर्नामेन्ट मेरो 7 मन्थ थियो नि, त्यो बेलासम्म पनि के अरे ब्रेक चाहिँ ल्याएको थिइनँ क्या बक्सिङबाट। किनकि अब त्यो जे भयो नि यो च्याम्पियन, स्टेट च्याम्पियन हुनलाई, नेसनल च्याम्पियन हुनलाई ट्रेनिङ त गरिरहनु पऱ्यो नि त। त्यही एचिभ गर्नलाई भए पनि गरिरहेको थिएँ सुरुमा। अनि फर्स्ट टुर्नामेन्ट सकिएपछि चाहिँ होइन, अब चाहिँ सकिने रहेछ भन्ने भयो। टुर्नामेन्ट खेलेपछि चाहिँ जस मोर क्लियर भयो भनौँ न।
प्रोफेसनल लेभलमा अब म लग्छु भने त I think त्यो टुर्नामेन्ट तिम्रो लागि एकदमै टर्निङ पोइन्ट थियो होला। तर लाइक अब तिमीले कम्प्लिटली फ्रेस स्टार्ट गरे होइन स्याडो बक्सिङको लागि भनेर।
हजुर।
र त्यो टाइम पिरियड र तिम्रो फर्स्ट कम्पिटिसनको बिचमा समवेयर अलङ the way त तिमीलाई फिल भयो होला कि लाइक ओके मेबी बक्सिङमा चाहिँ म केही गर्न सक्छु, अरू लाइक मलाई चाहिँ ओके ल बक्सिङ चाहिँ आउने रहेछ, or like I'm good at this kind of feeling कुन बेलादेखि तिमीलाई फिल हुन थाल्यो त्यस्तो?
त्यो चाहिँ कहिले भने अब दाइ सिनियर दाइहरूसँगै गरिरहेको थिएँ। अनि धेरै एथलेटिक केटाहरू थियो त्यतिखेर होइन, अब बक्सिङकै ब्याकग्राउन्डको नभए पनि अब फुटबलहरू खेल्ने त्यो केटाहरू थियो कि त्यतिखेर। अनि त्यसपछि तिनीहरूसँग दाइहरूसँग गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ स्पारिङमा अलिअलि आफूले पनि हानिरहेको थिएँ कि अब सिनियरहरूलाई पनि कहिलेकाहीँ अलिअलि अब खाना त खाइन्छ तर हानेकोलाई आफूले प्रेज गरिन्छ नि त।
सिनियरहरूसँग?
अनि त्यो भएपछि यस्तो, अनि त्यतिखेर त दाइहरू त बक्सिङको राम्रो हुनुहुँदो रहेछ नि त, अब थाहा थिएन होइन, त्यहाँ गएपछि थाहा भयो होइन, जिम गएपछि। अनि उहाँहरूलाई नि यति गर्न सकिरहेको छु भनेपछि त म नि उहाँ जतिको एक्सपिरियन्स भइसकेपछि त झन् खतरा गर्न सकिहाल्छु नि भन्ने भएर पनि हो।
तिमीलाई चाहिँ कहिलेदेखि ऊ फर्स्ट टाइम जिममा आएको याद छ तिमीलाई?
कस्तो थियो?
त्यही हाम्रो जिम अफिसियली खोले पनि थिएन। कन्स्ट्रक्सन चाहिँ त्यसै 95% जति चाहिँ कम्प्लिट भइसकेको थियो। अनि त्यति बेला चाहिँ we had like, let's go, if anybody wants to come, we are open gym. भर्खर लकडाउन भर्खर सकेको थियो क्या हो। तर हामी चाहिँ लकडाउन हुँदा पनि लुकेर ट्रेनिङ त गरि नै रहेको थिएँ। अनि त्यसपछि उनीहरू आयो, अब त्यो अलिक क्यालिस्थेनिक्सहरू गर्दो रहेछ। अब याद चाहिँ छ मलाई, जस भाइ फिजिकली फिटनेसमा लागि नै रहेको मान्छे रहेछ। अब अलिकति टाइट थियो पहिला चाहिँ, अलिकति अरू अरू कुरा गर्ने भएर पछि बिस्तारै उसको चाहिँ पर्सनालिटीहरू खुल्दै गयो। त्यही हो, त्यस्तै फर्स्टमा त फर्स्टदेखि नै अलिकति डेडिकेटेड, अलिक सिम्पल गाई होइन, अनि लागि पर्ने खालकै केटा थियो पहिल्यैदेखि नै। अनि अघि अभियसली उसले भने जस्तै त्यति बेला भएको केटाहरूले गर्दाखेरि पनि उसलाई होइन, अब एक किसिमको च्यालेन्जहरू भयो, पछि प्रगति राम्रो गर्दै गयो। फर्स्ट गेम प्रोभिन्समा मैले पुरै उसले गोल्डै जित्छ होला जस्तो पनि डाउटै थियो। फर्स्ट गेम हो होइन, गर्दै गर्दा उसले त्यहाँ पनि गरेर आफूलाई प्रुभ पनि गर्दै देखायो। भेरी डिसिप्लिन गाई। सो ऊ चाहिँ मैले I claimed it many times, उसको भविष्य राम्रो छ यो गेममा, अब राम्रोसँग लागिराख्यो भने।
तिम्रो केसमा चाहिँ लाइक अघि भने जस्तो यो फाइट नै प्रोफेसनली गर्नु त जरुरी छैन होइन, रमाइलोको लागि पनि, ट्रेनिङ डिसिप्लिनको लागि पनि गर्न सकिन्छ। तिमी चाहिँ प्रोफेसनली नै जान्छु भनेर चाहिँ किन, पहिला किन यत्रो गाह्रो स्पोर्टमा त्यो पनि?
म चाहिँ बच्चै थिएँ, सानै थिएँ, लगभग कति 14-15 वर्ष थिएँ होला कि मेरो दाइले गेम खेल्दाखेरि चाहिँ। म चाहिँ गाउँमै पढ्थेँ। गाउँमै पढ्दाखेरि चाहिँ दाइले चाहिँ यता दाङमा ट्रेनिङ गर्नुहुन्थ्यो क्या, एउटा अल्फा स्पोर्ट ट्रेनिङ सेन्टर भन्ने छ, त्यहाँ गर्नुहुन्थ्यो। त्यहाँबाट गेम खेलेर चाहिँ जित्नु भयो अरे भन्ने टाइपको आउँथ्यो कि गाउँमा।
त्यतिखेर बक्सिङ बुझ्थ्यौ तिमीले?
थिएन, केही पनि हजुर अँ, त्यस्तो थियो।
बक्सिङ बुझ्थेन।
अनि मलाई पनि खुसी लाग्थ्यो कि कस्तो रमाइलो अर्कै हुने दाइहरूले जितेको यस्तो यस्तो गेममा दाइले जित्यो अरे भन्ने सुन्दाखेरि चाहिँ कस्तो खुसी लाग्ने। अनि त्यहाँबाट आइसकेपछि म गाउँमा पढ्दा पढ्दै पनि दाइ आउनुभयो गाउँमा। गाउँमा आउँदाखेरि चाहिँ मलाई दौडाउने अनि त्यसपछि त्यो पन्च हान्न सिकाउने चाहिँ गराउनु भएको थियो कि, गराउनु भएको थियो। अनि त्यसपछि म पनि गर्थेँ, गरिरहेको थिएँ। अनि त्यसपछि मैले 8 क्लाससम्म चाहिँ गाउँमा पढेँ। अनि त्यसपछि चाहिँ म पनि बक्सिङ सिक्छु भनेर चाहिँ अनि दाङमा गएँ कि म चाहिँ दाङमा गएँ। दाङमा गइसकेपछि चाहिँ 8-9 क्लाससम्म, 9 क्लास सिद्धाएपछि चाहिँ मैले बक्सिङ स्टार्ट गरेँ। बक्सिङ स्टार्ट गर्दाखेरि चाहिँ त्यहाँ अब त्यतिखेर चाहिँ त्यस्तो राम्रो पनि थिएन कि त्यो क्लब चाहिँ, त्यही पुरानो ग्लोभ्सहरू अनि प्याडहरू थियो।
यो कति अगाडि कुरा गरिरहेको छौँ हामी?
यो ल 2016 तिरको हजुर अँ, त्यस्तै थियो।
ए ओके, लगभग 9-10 वर्ष।
अनि त्यहाँ त्यस्तैमा सिकेँ। अनि त्यहाँ गुरुहरूले सिकाउनु भयो। त्यहाँ हाम्रो समीर सिद्दिकी र हरि सुनार भन्ने गुरु हुनुहुन्थ्यो, त्यहाँ सिकाउनु भयो। त्यस्तो मलाई चाहिँ मेरै दाइको, अब दाइले त्यहीँबाट गेम खेलेको उ गरेर त्यस्तो मलाई कस्ट त्यो फिसीहरू पनि दिनुपर्छ लिनुपर्छ भन्नु भयो क्या, फ्रीमै गराउनु भयो। अनि त्यसपछि म त्यहाँ ट्रेनिङ गरिरहेँ। गरेपछि चाहिँ अलिकति त राम्रो हुन भएको जस्तो लाग्यो। अनि त्यो सातौँ राष्ट्रिय खेलकुदको लागि चाहिँ सिलेक्सन भएको थियो कि, जिल्ला सिलेक्सन भएको थियो। त्यसमा चाहिँ म एकै दिनमा तिनजनासँग लडेको थिएँ कि, एकै दिनमा 15-20 मिनटको ग्याप ग्यापमा। पुरानो पुरानो प्लेयरहरू पनि थिए, नयाँ नयाँ पनि थिए त्यहाँ। तिनीहरूसँग म तिनजनासँग खेलेको थिएँ। तिनजना
एक दिनमै सेलेक्सन भएको?
एक दिनमै? त्यो नर्मल हो?
15-20
पाउँदैन।
यो त अति इन्सेन भयो नि त।
15-20 मिनटको ग्यापमा के रेस्ट रेस्ट गराएर
रिकभर पनि भएको हुँदैन त त्यो त।
तिनजनासँग खेलाइदिएको थिएँ मलाई चाहिँ। म खेलेको थिएँ, तिनीहरूलाई पनि जितेँ क्या मैले। पुरानो पुरानोहरू पनि थियो। अनि अर्को दिन त कहाँ हातै चलाउन शरीरै चलाउन सक्दिनँ थिएँ नि मैले त। अनि त्यसपछि चाहिँ म पनि केही गर्न सक्छु है भन्ने चाहिँ भयो त्यसपछि चाहिँ। अनि त्यसपछि चाहिँ ट्रेनिङ चाहिँ गरिराखेँ। त्यस्तो लोड तरिकाले त गरेन, तर म गर्छु भन्ने हिसाबले चाहिँ गरिराखेँ। अनि त्यसपछि गर्दा गर्दै गर्दाखेरि चाहिँ सातौँ राष्ट्रिय गेम पनि भयो। सातौँ राष्ट्रिय गेम हुँदाखेरि चाहिँ म त्यहाँ चाहिँ ब्रोन्ज भएको थिएँ। हाम्रो सुशील दाईसँग परेको थिएँ क्या म।
ए, Sushil very good fighter.
त्यतिखेर चाहिँ दाई फेरि टप हो त्यतिखेर चाहिँ, खत्रै हुनुहुन्थ्यो। त्यहाँसँग पनि राम्रै एक्सपिरियन्स लिन पायो। अनि त्यसपछि पछि पछि गेम खेल्दै गएपछि अनि यहाँ फेरि गणेशमानमा अर्को गेम भएको थियो, ए गणेशमान भएको थियो क्या माथि बसन्तपुर।
बसन्तपुरमा।
मलाई याद छ।
त्यहाँ चाहिँ पहिले चाहिँ त्यही आइजोकै टिमसँग पऱ्यो, उसलाई चाहिँ मजाले नै इजी नै जितेँ। अनि त्यसपछि आर्मीसँग थियो कि मेरो चाहिँ, आर्मीसँग थियो। अब आर्मीसँग त त्यतिखेर त सबै दौरामा थियो नि त, ए भन्ने टाइपको खेल्थ्यो कि। अनि म चाहिँ ढुक्कै तरिकाले खेलिरहेको थिएँ कि ए यसलाई चाहिँ त्यो दाइले चाहिँ मलाई हेरेर पनि यस्तो यस्तो पनि हेर्नु भएको थियो, गर्नुभएको थियो। म चाहिँ आफ्नैमा थिएँ कि। अनि गएर खेल्थेँ, खेलेपछि चाहिँ मैले चाहिँ इजिली हान्थेँ कि, तिनै राउन्ड हान्थेँ मैले।
त्यतिखेर नर्भस थियो कि थिएन? कन्फिडेन्ट नै थियो?
फर्स्ट सुरु सुरुमा चाहिँ अलिकति नर्भस भएको जस्तो लाग्यो। अनि त्यो दाइले मलाई यस्तो त्यो हेरेपछि झन् मलाई झन् रिस उठ्न थाल्यो कि, ल कस्तो हेप्यो क्या यो दाइले मलाई टाइपको के हुँदो रहेछ कि त्यस्तो चाहिँ। अनि त्यसपछि भक् भन्ने टाइपको भयो क्या, म देखाउँछु कसलाई, हारे पनि जिते पनि म देखाउँछु भन्ने टाइपको भएको थियो। अनि खेलेँ मैले, अनि लास्ट राउन्डमा चाहिँ मैले काउन्ट पनि हानेको थिएँ त्यो दाइलाई। अनि मजाले खेलेँ। अनि त्यसपछि त्यहाँदेखि चाहिँ मलाई हाम्रो पुलिसको नेपाल प्रहरी क्लबको हाम्रो दिनेश श्रेष्ठ दाई भन्ने हुनुहुन्छ कि, त्यहाँ दाइले चाहिँ मेरो सेकेन्ड जानुभएको थियो त्यतिखेर चाहिँ पब्लिकबाटै खेल्दाखेरि। अनि त्यहाँले चाहिँ पछि चाहिँ आइज नि त भन्ने कुरा गर्नुभयो। अनि मेरो दाइ पनि पुलिसमै हुनुहुन्थ्यो। अनि दाइले चाहिँ आइज यहाँ भनेर भन्नुभयो। त्यसपछि चाहिँ म यहाँ काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ त्यही पुलिसबाटै खेल्दा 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 राम्रै भयो। अनि त्यसपछि मेरो फर्स्ट चाहिँ 9 नेसनल गेममा चाहिँ गोल्ड मेडल हानेँ। त्यहाँबाट चाहिँ अहिले फेरि बिचमा पनि फेरि उ भएको थिएँ, म लस भएको थिएँ एकचोटि फेरि।
के भएर?
त्यो लकडाउन पछि भएको थियो एकचोटि, त्यहाँ माथि लैनचौरमा भएको थियो नि गेम।
ए।
लक्ष्मणसँग।
लक्ष्मणसँग, त्यही लक्ष्मणसँग भएको गेम। त्यो गेम चाहिँ अब ठ्याक्कै हल्का म अलि बिरामी जस्तो टाइपको पनि थिएँ। अनि वेट पनि लस भयो कि धेरै। अनि त्यसपछि अलिक विक भयो। अनि त्यो गेम चाहिँ हारेँ कि मैले। अनि गोल हानेर हारेँ कि एकैचोटि, फेरि गोल्ड मेडल हानेर फेरि हार्दा बित्तिकै हारेँ। त्यसपछि चाहिँ मेरो दाइहरूले नै अलिअलि गाली गर्नुभयो, गाली गर्ने भने सम्झाउनु भयो, किन हारिस् त यस्तो टाइप गर्नु, तैँले मैले तिमीहरूलाई भनिरहेको थिएँ च्याम्पियन बन्न जति गाह्रो छ नि, त्यो च्याम्पियनलाई जोगाइराख्नु त्यति गाह्रो, त्योभन्दा बढी गाह्रो छ भन्नुहुन्थ्यो दाइले। अनि त्यसपछि म चाहिँ त्यही दिमागमा मात्रै खेलिरहेको थिएँ कि पछि पछि चाहिँ कसरी हारेँ त म, के कारणले हारेँ टाइपको भइरहेको थियो। अनि त्यसपछि चाहिँ फेरि सेलेक्सन भएको थियो, त्यो सेलेक्सनमा चाहिँ राम्रो गरेँ। अनि पछि पछि गेमहरू चाहिँ राम्रो हुँदै गयो। त्यसपछि अहिले चाहिँ यहीँसम्म पुगेको छु अहिलेसम्म चाहिँ।
तिम्रो त अब ब्याकग्राउन्डमा पनि अब लाइभले पनि एउटा बाटो खोलिदिइसक्यो घरमा, होइन? घरमा, किनभने मोस्ट अफ असको च्यालेन्जहरू भनेको I think like त्यो प्रोफेसनल लेभलमा अब बक्सिङै जोइन गऱ्यो भने पनि या कुनै भन्नु कम्ब्याट स्पोर्ट्स जोइन गऱ्यो भने त आमा बाउलाई भने कन्सर्न नै हुन्छ, अब केही होला, केही एक्सिडेन्ट होला यताउति भन्ने कुराहरू। अझ प्रोफेसनल लेभलमा जाँदाखेरि त त्यो त एक्सप्लेन गर्नु पऱ्यो त, उनीहरूलाई टेन्सन भइरहेको बेलामा तिमीलाई त त्यो I think एउटा हिसाबले दाई अगाडि भएकोले पनि त्यसले त बाटो खोल्यो नि त एउटा हिसाबले।
हजुर, नत्र मलाई थाहै थिएन नि बक्सिङ भनेको के हो भन्ने कुरा त। दाइले खेल्नु भएको थियो, दाइले खेल्दाखेरि चाहिँ अब म पनि खेल्छु भन्ने दाइबाट चाहिँ म खासमा भन्नुपर्दा दाइबाट नै इन्सपायर भयो कि खासमा। मेरो दाइले ए यस्तो जितेर भने अब बाहिर बाहिर गयो भने त झन् नामलाई चिनाउनु, नाम तेरो छुट्टै हुन्छ, अनि सबैले चिन्छ, अनि नेपाललाई चिनाउन पाउँछ भन्ने कुरा गर्थ्यो नि त पहिले पहिले। त्यसपछि अब म पनि एक दिन चाहिँ म पनि खेल्छु, इन्टरनेसनल गेम खेल्छु, म पनि त्यहाँ जितेर चाहिँ म चाहिँ देशलाई चिनाउँछु, अनि मलाई पनि आफूले आफूलाई पनि चिनाउँछु भन्ने भएको थियो मनमा पहिले चाहिँ।